Hello everyone, good morning.
hello
अब हामी चाहिँ आज राजा रानीको टुरसम्ममा छौँ।
राजा रानी टुरमा।
अब आज हाम्रो पिकनिक पार्टी छ नि। मेरो बधाई कान्छा होइन, अनि यता मेरो हिरोनी तरुनी, अनि मेरो गाडी थियो तल।
नानी
हामीले गाडीमा रिजर्भ गरेका छौँ, तर गाडीमा जाने, बाइकमा जाने, अब सबै जाने आफू आफूमा जाने हो।
गाडीमा जाने होइन?
ल हेर्दै गर्नुहोस् गाइज है। अब हामी हिँड्छौँ यहाँबाट।
अर्को टी सर्ट छैन बेबी?
अहिले चाहिँ बिहानको 7:30 भयो कि।
यो त भइरहेको पारेछ।
हेलमेट रेडी छ मेरो होइन।
अर्को छैन के हो यो दाइले
अनि हेलमेट लाएर चाहिँ अनि जाने हो।
अर्को छैन अर्को
उहाँ हामी बजारमा भेला हुनेछौँ। हाम्रो दाईहरू हुनुहुन्छ त्यहाँ सबैजना, अनि हामी त्यहाँ भेला हुन्छौँ।
त्यही भएर लुगा नलाउनु
त्यसपछि चाहिँ हामी यहाँबाट प्रस्थान गर्नेछौँ। ल गाइस हेर्दै गर्नु है त। ल अब चाहिँ हामी लेटाङबाट लाग्यौँ है। अब हामी चाहिँ भयो। अब खै त यो मेरो चाबी चाहिँ कान्छी। लेटाङबाट अब प्रवेश गर्दैछौँ। चाबी अन गर्ने।
ए यता भनिराख्नु न माथि कि राजाराईमा नि अन्डा दुईवटा पायो भने चाहिँ किनिराख्नु है।
ल
होइन नि, दुईवटा अन्डाको लागि के हो, त्यतै हेरिराख्नु नि, भएन भने चाहिँ यता ल्याउँछ भनेर के।
ल ल ल
होइन यहाँदेखि माथि ल्याउँदै फुटिहाल्छ फेरि।
ल ल ल है त। अब हामी यहाँबाट लाग्यौँ राजा रानी डाँडातिर। हामी लेटाङबाट चाहिँ राजा रानीको लागि प्रस्थान गरिसकेका छौँ। अब हामी यहाँबाट आधी घन्टामा माथि राजा रानी पुग्नेछौँ। लेटाङ राजा रानी है, फेरि धनकुटा राजा रानी चाहिँ होइन है। लेटाङ राजा रानीको लागि हामी निस्किसकेको छौँ। आज हाम्रो सानो वनभोज कार्यक्रम छ है। तर अब ढिलो भइसक्यो, 9 बजिसक्यो यहीँ। अब गाडीमा आउँदै हुनुहुन्छ धेरैजना, अनि स्कुटी बाइक अटोमा जानेहरू चाहिँ हामी अगाडि बढ्यौँ। अब गर्दाखेरि हामी 60जनाको ग्रुप छौँ। 60जनाको ग्रुपमा चाहिँ हामी अगाडि बढेको छौँ है गाइस। यो चाहिँ हामी अहिले बिरणमा आइपुगेको छौँ। बिरण कसले
लिनु जाउँ न, त्यहाँ बेलुका छ नि त।
तर मिनालाई फोन गरेर रायललाई फोन गरेर लाउन। अब मेरो झोला चाहिँ छोडे जस्तो छ केटाकेटीहरूले। ल छोयो, स्ट्यान्ड छोयो। आमामामामा, यो बाटो चाहिँ तनावग्रस्त रहेछ है। बाटो चाहिँ एकदम डेन्जर रहेछ, हिलो हिलो पिलो है। एकछिनै कान्छी यहाँ रोक है ल, कान्छी यहाँ
मिना मिना
मिना एकछिन रोक त, त्यहाँ रायलाई कल गर त, रोक न। झोला छोडियो,
त रहेछ एउटा झोला ल्याएको थियो कि रायलाई फोन गरेर ल्याइदिउ भनिदेऊ न, त्यहाँनिर सानो फोन छ कि करङको बाबा तेल हाल्नु।
छोडेछ, तेल हाल्ने अरे। हामी चाहिँ अहिले चिसाङ पुलमा, यहाँ अगाडि बहिनीहरू गइरहेका छन्, मातृका बहिनी, रेबिका बहिनी, मिना बहिनी, थुप्रैजना छौँ हामी, जाँदैछौँ।
मामा नमस्कार, कता मामा? टाढै?
विराटनगर।
ए विराटनगर। म चाहिँ उता डाँडामा हौ, एकछिन रमिता हेर्नलाई। ल मामा। हेटाङ चिसाङ पुल। बहिनीहरू स्कुटीमा यो माथि डाँडामा जानुपर्ने हामी चाहिँ साथी हौ, त्यो माथि डाँडामा जानुपर्ने हो है।
माथि
अनि अहिले चाहिँ हामी अगाडि बढिरहेछौँ। ल
त्यसलाई अगाडि रोक्छौँ ल। रोक्दो रहेछ, कुदाइन्छ तल अनि। कताबाट जाने?
यहाँबाट कान्छी
आइज, माथि बाटो जानु, ठुलो बाटो जानु कि सानो बाटो? के गर्नु?
माथिबाटै राम्रो होला, यो नानीहरू लडाउँछ कि।
यो बा मात्रले सक्दैन, ठुलै बाटो जाउँ ल दाइ। ल
त्यही त, यता चाहिँ बाटो चाहिँ धुलो चाहिँ छैन कि, तर अलिक सानो छ बाटो,
यसले अलिक डराउँछ होला, ठुलै बाटो जाउँ ल।
छैन होला।
जाउँ माथि शीतलमा पर्खिँदैछ उनीहरूले। आइज, अगाडि हिँड्न, नडराउ।
ल
बिछाउँछ अरे हामी।
हामी यहाँबाट चाहिँ उत्तर लाग्यो। हाम्रो चिसाङ पुलको अलिकति अगाडि 100 मिटर अगाडिबाट चाहिँ उत्तरपट्टि लागेको छौँ। यहाँबाट हामी चाहिँ सरर जान्छौँ है, हाम्रो लोखरा एरिया आइपुग्न लागि हामी। ल झोला खै कान्छा, बिस्तारो जाने प्लानमा छौँ हामी चाहिँ गाइज है। यस रमाइलो छ है, ठाउँ चाहिँ रमाइलो छ है। अब यो हामी यता माथि उकालो लाग्छौँ यो पाहाडतिर, यहाँबाट सर उकालो हामी जान्छौँ घुम्दै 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 घुम्दै।
त्यहाँ पर्खौँ है। त्यो जेसिबी माथितिर रोक्नु है त्यहाँ।
ल अब हामी एकछिन वेट गर्नेछौँ, साथी पर्खिनेछौँ है।
त्यो दाइले पनि रोक्नु हुँदैछ ऊ माथि।
यहीँ रोकौँ न,
शीतलमा उनीहरूलाई पर्खौँ ल।
यता रोक कान्छी, ओर्ला
लान्छ हाम्रो मातृकाले, इजी लान्छ,
इजी इजी ओर्ला।
इजी लान्छस् कान्छी। अहिले होइन, अहिले म पो कुदाइदिन्छु दाजुसँग त बसाइदिन्छु फेरि।
हेर न, मलाई यसले आँटी गरेको क्या, यत्तिको चाहिँ हुनु पर्यो नि त हौ।
ल हाम्रो बहिनीहरू यहाँ चेलीबेटी कन्या केटीहरू हेर्नु न।
कन्ने केटी कान्छी र म।
भ्लगमा हामी चाहिँ यस्तो छौँ, हामी चाहिँ यता
अनि हामी त भन्नु
यहाँ के भन्छ यिनीहरू मैले सुनेको छैन। यहाँ भिडियोमा के के बोलेको आउला अनि तिमीहरूको फेरि
भिडियो काट्नु पऱ्यो होइन।
यस्तो छ है। यता मेरो घोडा चाहिँ यहाँ थन्काएको छु, मेरो घोडालाई चाहिँ यहाँ राखेको छु।
बिचरा मेरो भर्दै क्या मम्मा त यस्तो गर्छ होइन, लक्ष्मीको कराउँछ भनेर नि।
के भयो अनि उयो के अरे यसले त
यहाँ साथीहरू आउँदैछन्, यो बाटो हुँदै आउनुहुन्छ उहाँहरू चाहिँ।
ए होइन, म त भैलीको तिर्खी नलाउनु भन्दै थिएँ कि।
यहाँबाट उकालो जाने हो नि त। ल अब हामी उकालो लाग्यौँ, त्यो बहिनीहरूको पछि पछि जानु छ। बहिनीहरूले अब कस्तो कुदाउने अगाडि, भए बिस्तारो कुदाउने हो।
राँगाले मकै खाँदैछ।
राँगा भैँसीले मकै खायो,
बाबा यो किन पाइप यस्तो स्टोर गरेको? बिग्रेको यो?
के को बिग्रिन्छ हौ खानेपानीको पाइप होला नि, अब कुहिँदैन त के त। अब हामी यहाँबाट लेफ्ट लाग्यौँ है।
टाढो जान्छौँ।
मान्छेले बटार्नै
बटार्छ नि, किन बटार्दैन? हामी पनि त्यसकै अब बहिनीकै पछि पछि त जानै पर्यो। त्यो जाँदाखेरि अलिकति
त्यो 2 वर्ष त यो ट्रेन पनि बनाएको थिएन जस्तो लाग्छ।
थिएन थिएन थिएन।
यति त बनाउँदो रहेछ।
ल है त, उकालो बाटो। ए अस्ति यहाँ धुलो थियो त साथीहरूले त रहेछ नि त धुलो सुलो।
थिएन भन्दै थिएन भन्दै
ए सब बगाएछ क्या उसले पानीले। अस्ति राजारानी मेला बेलामा त आम्मामामामाम धुलो त होइन।
मान्छे
यस्तो राम्रो बाटो रहेछ यार। यो बहिनी डराएर बिचरा
अझै स्पिड हिँड्नु न लास्टमा आत्ने।
अहिले आत्तिन्छ फेरि पछाडि नै आइपुग्यो दाइ भनेर। कस्तो राम्रो बाटो बनाएर त,
खतरा भएको बाटो।
सोचे भन्दा कति राम्रो बाटो,
दामी बाटो।
यस्तो राम्रो बाटो बनाए भएछ त अहिले त यार यहाँ
तिनजना पनि हुन्थेछ, घरै पनि हुन्छ।
मजाले।
हेर्दै धेरै
ए बाटो त
दामी।
बहिनीले
बटार बटार
नभन न, अहिले उता लगेर मुढातिर हाल्दा फेरि हाल्दातिर हिँड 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 हिँड, नरोक्देऊ।
हाल्दैन।
बटार बटार कान्छी
बटार बटार मिनाले ढिलो गर नि त।
मिना बटार है।
सिटिङ गर्दैछ त्यसले गर्दा।
मेरो त हिँडिहाल्छ नि, हिँड्नु पर्यो भने त। म त बिस्तारै यिनीहरूले गर्दा अब बहिनीहरूले गर्दा बिस्तारो लानु पऱ्यो नि, बाध्यतै छ नि त। अब लडिहाल्यो भने त उठाउनु पऱ्यो त।
लाग्दैन तर मलाई विश्वास छ।
लड्दैन लड्दैन, राम्रो छ बाटो अहिले। अस्ति जस्तो अझै भन्न सकिन्न त्यही त रे।
मिना त कन्फिडेन्टै छ कि के डराउँछ क्या।
डराउँदैन, बानी कन्फिडेन्ट बढ्नु पऱ्यो नि त। अब हिँड्नै डराउँछ नि यिनीहरू।
हिँड्दैछ पर।
ए मजाले जाने रहेछ नि।
ए मजाले कुदाउँतिर चाहिँ
तर बाटो राम्रो हो नि त कान्छी, यस्तो बाटो त कहाँ पाउँछ त नि यार।
भूगोलले अस्ति त नि
अनि हामी पहाड जाँदा कस्तो बाटोमा हिँड्यो होला है।
यति रमाइलोहरू भयो क्या।
गाडी आयो गाडी आयो कान्छी, रोक।
होइन गाडी
ए बाटो बन्दै रहेछ
अलिक अगाडि हिँड्नु न शीतलको,
यहाँ, चिल्लो बाटो बन्दै रहेछ। यसले अलिकति अप्ठ्यारो गऱ्यो ल। ए पानी के खनाउँदो रहेछ नि त।
अलिक अगाडि हिँड्नु त बाबा। मात्रै वा कुदाइन आएको छस् नि, नभए म कुदाउँछु भनेको नि त।
बहिनीहरू चाहिँ जाने हिम्मत गरेका छन्, हेरौँ। स्कुटी त के सिङ्गल त जाइहाल्छ नि, खुट्टा डबल हुन्छ नि त।
ठेलेर लैजाऊ दुई चार
ठेला ठेला, दुईजनाले ठेला न।
दुईजनाबाट ठेल न, जाऊ तिमी ठेल्दा
म जान त कहाँ त्यहाँ लानु।
जाऊ जाऊ, हिँड न हौ। त्यति त बहिनीहरूले सक्ला जस्तो लागेन त्यहाँबाट। मिनाले लगिदिने भयो अब, मिने उसले लाने भयो त्यहाँबाट चाहिँ। ठेला ठेला। अब म जान्छु गाइस, कस्तो हुँदो रहेछ हेरौँ। म चाहिँ सक्छु सक्दिनँ हेरौँ। माथिबाट गाडी आए, इजी निक्ल्यो नि, इजी। मेरो त समस्या छैन नि, इजी निक्ल्यो नि मेरो त। तिम्रो डराएर के
उनीहरू आत्तिएर आत्तिएर मै पो आत्ति गएँ क्या।
मेरो त भुतै आइहाल्यो त, मेरो त फुत्तै निक्लिगयो त।
हँ? तपाईँ छोरा मान्छे त छोरा मान्छे नै हुन्छ नि।
लु हिँड हिँड
रहेछ माथिबाट, माथि डाँडाबाट हिँड्नु राम्रो तल
हजुर?
हिँड हिँड
अगाडि हिँड्नु न।
अगाडि, यिनीहरू हिँड्छ नि, अहिले लडाउँछ फेरि।
त्यो अगाडि चाहिँ नडराइ बटारै।
हिँड हिँड,
स्कुटीको त अगाडि छिटोले अट्काउँदो रहेछ नि, छिटै निस्किनुलाई
टायरै सानो हुन्छ यिनीहरूको, अनि त्यो भएर पनि फस्छ क्या।
के गर क्या।
मेरो त्यत्रो हेभी गाडी त फुत्त निस्किन्छ अनि। एउटा अनुभव रमाइलो भएन। यहाँ बसेछन् दाजुभाइ, जाउँ लु।
जाऊँ। अरे हामी त
के बिजोग लड्छ भनेर फेरि के को लड्नु हौ। यिनीहरू नपर्ने मेरो त दुई दुई तिनै तिन गइहाल्छ नि, ठाउँ ठाउँ दुई खान्छ नि, अब तिनै तिन जान्छ नि। अब यिनीहरू छ, उनीहरूको ताकमा गएर चाहिँ एक्सिलेटर दिनु मिलेन, बिस्तारो हिँड्नु पऱ्यो, बहिनीहरूलाई लानु पऱ्यो।
योभन्दा सजिलो छ गर्नु चाहिँ यो गर्नु चाहिँ योभन्दा सजिलो छ।
त्यस्तै होला।
ए त डर लाग्दो रहेछ
लेटाङ देखियो तल, निकाले कसले
बिस्तारै कुदाएको छ नि नाच्दै नकुदाउने।
तिनीहरू बिचरा। अनि ल ल ल, हिलो हिलो पानी हिलो चाहिँ भइ नसकिने रहेछ है चिप्लेर डबल चाहिँ, डबल स्कुटीमा चाहिँ, बाइकमा त सकिहाल्छ नि,
हिलो अनि
बाइकमा त सकिहाल्छ नि।
अब त आइसक्यो।
अब त आइगयो नि, यहाँबाट उँभो थियो अरे क्या यता।
कता कता
अनि यहाँबाट बाटो भुलेर कहाँको गाउँ गाउँ पुग्यो यार, तर रमाइलो भयो नि त होइन।
तर कस्तो रमाइलो रहेछ।
अँ यही त हो नि बाटो, यही हो उँधो। अँ यहीँबाट ओह्रालो अब चाहिँ आइएछ, यहीँ रहेछ त।
राख्नु न यहाँ
अब गाडी चाहिँ
तल्ल कि तलै
खै कहाँ पुग्छ हेरौँ, तलै जाँदो रहेछ।
के आएको रहेछ अरे यो मान्छे गाडी तपाईँले लगेको ए ऊ पर पार्किङ ग्राउन्ड शीतलमा उता उता
हजुर तलै पुग्छ र?
गाडी त जान्छ नि
लु कहाँ?
तल पोखरीमा भनेको नि त,
कहाँबाट जान्छ? पोखरीमै जान्छ,
गाडी गइहाल्छ।
पोखरीमै जान्छ रहेछ।
किन यहाँ रोकिरहनु?
ए राख्नु रमाइलो।
यहीँ बस्दै गर्नु, म हेरेर आउँछु ल।
यस्तो भएर पनि हालिन्छ। अझै हाम्रो त
हामी चाहिँ अहिले चाहिँ अब यो पोखरीतिर झर्दैछौँ ओह्रालो। अनि यो पोखरी रमणीय छ, चराचुरुङ्गीको आवाज है, नेचुरल। अब हामी यहाँ तल पोखरीतिर जानेछौँ। कहाँ छ त पकाएर खाने ठाउँ स्पोट? त्यो स्थानलाई हामी केन्द्रबिन्दु बनाएर हामी खाने पकाउने बनाउने छौँ। तुल्य
बस्नु है, बस्नु।
बोलेर बोलेर
गु आउन आँटिसक्यो क्यामेराम्यानको,
होइन
हेर त्यहाँ ल हगु।
बेबीले त भ्लग हो नि त्यो त।
अँ म त भ्लगमा आउँछ नि फेरि। अँ
आउनु निश्चल तिमी यहाँ तेरो रेबिकाले खिचिदिन्छ।
त्यो चाहिँ हामी पिकनिक स्पोटमा आइपुगेको छौँ। अनि यहाँ चाहिँ पकाइ तुल्याइ गर्ने ठाउँहरू रहेछ, तर पानीको अलि व्यवस्था रहेनछ, अव्यवस्थित रहेछ पानी चाहिँ। अनि पानी चाहिँ कहाँबाट बोकेर ल्याउने हो भन्ने कुरो भइरहेछ हाम्रो यहाँ।
हात निकाल्दै ल
हाम्रो टोलीहरू आधी पनि आइपुगेका छौँ, आधीभन्दा धेरै अझै उतै छौँ। यो राजा पोखरी, अनि यहाँ पर चाहिँ मन्दिर रहेछ, यो चाहिँ राजा पोखरी।
ल।
गइन त्यो चाहिँ फोटो दामी आउँछ अरू त्यसै हो भने। अहिले देवता नभन्नु है, भरे मेरै नै आँखा बन्द भइराखेको अरे।
यहाँ
त्यो त ठाउँ पनि त हुनु पऱ्यो नि।
यहाँ हाम्रो टोली आउँदैछन्, त्यहाँ अलिकति आइपुगे।
यहाँ त प्रायः त त्यही त आउँछ नि, गाई नै आउँछ।
भक्तजनहरूले यस धार्मिक मन्दिर क्षेत्रभित्र फोहोर मैला नगरिदिनु होला, डस्टबिनमा लगाइदिनु होला। श्री राजा रानी सामुदायिक वन उपसमिति पर्यटन इकाइ समिति।
ओइ हाम्रो पुन्टे खोइ
गए पौडी खेल्नलाई।